त्यो ठाउँमा नफालिएर अरू अन्त्य कतै फालिएको भए कति मुस्किल हुन्थ्यो।
यस्तो पानी आउँथ्यो होला, यसरी अब बच्चा कति रुन्थ्यो होला, अब सित्ती मान्छेको परान जान्थेन, यति ठुलो पानी पर्थ्यो, अब मर्थ्यो होला, अब कसैले नदेखेको भए। अब जे भए पनि अब मान्छेको घरमा ल्याएर फालिदिएपछि अब हामी कहाँ होइन, अब यिनको जिन्दगी जे भए पनि अब हामीले सक्दासम्म राम्रै गराउँछौँ सर। अब सोचे अनुसार अब होइन, अब सबै हुँदै गयो भनेपछि अब बाबाले डक्टर पढाउँछु भन्नुभएको, अब नानीले मान्न पर्यो, अब पढ्दै जान पर्यो।
ए ओहो।
अब दुई भाइ दाईहरूले पनि एकदम माया दिएछन्। बाहुनले भन्नुभयो अरे अब भगवान्ले दिएर प्राप्त भयो अब भनेर अब यसको नामै प्राप्ति राखिदिउँ भन्नुभयो। अनि म त्यो 15 गते जुन दिन भेटाएको दिनदेखिको जोड्दाखेरि पनि नानीको नाम एउटा प्राप्ति नै हुन्छ अरे, एउटा गौरी भन्नुभएको छ, एउटा गौरी शङ्करबाट आउँछ, एउटा प्राप्ति, एउटा के भन्नुभएको थियो तिनवटा हुन् के नाम।
ए भनेपछि नाम तपाईँलाई प्राप्ति मन पर्यो।
अनि बुवाले पनि प्राप्ति नै राखिदिने हो भन्नुभयो, प्राप्ति नै भए हुन् के र, त्यही भएर हामीले प्राप्ति नै
ए ए आहा, कस्तो राम्रो नाम प्राप्ति। बच्चा छोडेर गएकी आमाले पनि यो भिडियो पक्कै हेर्नु भएको छ, त्यो टेन्सन गर्न पनि परेन अब, होइन?
हजुर परिन।
उनको काखमा बरु के हुन्थ्यो थाहा भएन, होइन?
त्यही त के हुन्थ्यो, त्यही के हुन्थ्यो भनेरै होला।
उनी केही न केही समस्यै परेर उहाँले फाल्नुभयो, होइन?
हजुर, समस्या परेर फालिसकेपछि अब उसलाई मेरो नानी अब राम्रै ठाउँमा रहेछ भनेर बुझोस् बसोस् होइन। अब त्यतिका दिल दुखाउन पर्ने ठाउँमा बच्चा आएको छैन। अब सबै राम्रो छ। दुई भाइको मुनिबाटको बहिनी हो, उहाँ दाइले बिहान आइसलबाट त मलाई बान्छिन् बहिनीले रक्षाबन्धन भन्या भनाइ छन्, खुसी छन्, अनि केही दुःख छैन।
दर्शकबिन, आज म दाङ जिल्लाको घोराई उपमहानगरपालिका वार्ड नम्बर 3 मा छु र केही महिना पहिले एकजना आमा जसले चाहिँ बच्चालाई कसैको घरमा छोडेर आफू फरार भएको खबर तपाईँले थाहा पाइसक्नु भएको थियो र सँगै एकजना दिदीले जुन बच्चालाई एडप्ट गर्नुभएको थियो, उहाँले चाहिँ पालन पोषण गर्नुभएको थियो र आज यति भाग्यमानी बच्चा हेर्नुहोस् त, आफ्नो आमाले यसरी कसैको घरमा छोडेर गएपछि आज बच्चाले फेरि पुनर्जन्म पाएकी छिन् र यसो बच्चालाई हेर्दा यति ठुली भइसकेकी रहेछन्, एकदमै खुसी लाग्यो। आफ्नै छोरी जस्तै बनाएर पालिरहनु भएको छ र छोरी भनेर चाहिँ आज केही दिन पहिला चाहिँ उहाँले चाहिँ न्वारन पनि गरिदिनु भयो। र सँगै आज मैले बच्चाको अवस्था कस्तो छ र बच्चालाई धेरैले प्रश्न गर्नुभएको थियो, बच्चा कहाँ गइन् होला, बच्चालाई त्यो परिवारले पनि पालेको छ कि, कति कानुनी प्रक्रिया मिलाउन नसकेर कति अन्त पो हुनुहुन्छ कि भनेर धेरैले प्रश्न गर्नुभएको थियो। म उहाँसँग कुराकानी गर्छु। नमस्कार, तपाईँको नाम?
नमस्कार, पूर्ण कुमारी सुवेदी।
पूर्ण कुमारी सुवेदी।
हजुर,
अनि बच्चाको अवस्था कस्तो छ?
बच्चाको अवस्था त अब ठिकै छ सर। अब पहिले हेरेर त अब अहिले ठुली पनि भएको छिन्। अब पहिलेको अवस्थामा 1-1.5 महिनाको बच्चा हो भन्ने थियो, अब त्यत्रो 1-1.5 महिनाको बच्चा होइन रहेछन्,
ए भनेपछि 1-1.5 महिनाको बच्चा रहन्छ है?
रहेनछन्, सानो 22-24 दिनको हो छ। अब अहिले बल्ल हेर्नु न त, अब अझै त मन त यस्तरी राम्ररी अटाउनु सक्दैनन्।
ओहो,
अनि अब त्यही भएर अब ठुली हुँदै गएको छिन्। अब
कस्तो सन्त के रहेछन् कि होइन?
सन्तोष छिन्। दादा दुध ल्याइदिउ त।
अहिले के खाएर हुर्किरहेछन् त अहिले?
यिनलाई हामीले ल्याप्टोजिन खुवाउने गरे हम, अब साँझ बिहान सेक्ने, एक दिन बिराएर नुहाइदिने, अब सबै कुरा अब यिनले सबै राम्ररी पाइरहेछिन्। त्यही भएर अब ज्ञानी पनि छिन्, सुत्छिन् धेरै नि।
ए
ल ल ल ल ल ल, कति भोक लाग्छ कति भोक।
अनि जस्तै अब न्वारान गरिदिनु भयो, कहिले गरिदिनु भयो न्वारान?
हजुर, नरान ठ्याक्कै कति दिन, 23 गते हो कि, 23 गते।
ए अनि नाम के राखिदिनु भयो त बच्चाको?
नाम प्राप्तिका सुवेदी।
ए प्राप्तिका सुवेदी।
प्राप्ति। हजुर।
यो नामले के अर्थ लगाउँछ?
भगवान्ले भन्नुभयो अरे, बाहुनले भन्नुभयो अरे अब भगवान्ले दिएर प्राप्त भयो अब भनेर अब यसको नामै प्राप्ति राखिदिउँ भन्नुभयो। अनि म त्यो 15 गते जुन दिन भेटाएको दिनदेखिको जोड्दाखेरि पनि नानीको नाम एउटा प्राप्ति नै हुन्छ अरे, एउटा गौरी भन्नुभएको छ, एउटा गौरी शङ्करबाट आउँछ, एउटा प्राप्ति, एउटा के भन्नुभएको थियो तिनवटा हुन् के नाम।
ए भनेपछि नाम तपाईँलाई प्राप्ति मन पर्यो।
अनि बुवाले पनि प्राप्ति नै राखिदिने हो भन्नुभयो, प्राप्ति नै भए हुन् के र, त्यही भएर हामीले प्राप्ति नै
ए ए आहा, कस्तो राम्रो नाम प्राप्ति।
प्राप्ति भन्दै नि
ल नानु चाहिँ अब प्राप्ति भएर चाहिँ यो घरमा चाहिँ जन्मिएकी छन्, होइन?
जन्मिने।
पुनर्जन्म पाइनिनले, होइन?
हजुर। अब
त्यो ठाउँमा नफालिएर अरू अन्त्य कतै फालिएको भए कति मुस्किल हुन्थ्यो।
यस्तो पानी आउँथ्यो होला, यसरी अब बच्चा कति रुन्थ्यो होला, अब सित्ती मान्छेको परान जान्थेन, यति ठुलो पानी पर्थ्यो, अब मर्थ्यो होला, अब कसैले नदेखेको भए। अब जे भए पनि अब मान्छेको घरमा ल्याएर फालिदिएपछि अब हामी कहाँ होइन, अब यिनको जिन्दगी जे भए पनि अब हामीले सक्दासम्म राम्रै गराउँछौँ सर। अब सोचे अनुसार अब होइन, अब सबै हुँदै गयो भनेपछि अब बाबाले डक्टर पढाउँछु भन्नुभएको, अब नानीले मान्न पर्यो, अब पढ्दै जान पर्यो।
ए ओहो।
अब दुई भाइ दाईहरूले पनि एकदम माया दिएछन्। अब सानो बाबुले पनि म दसैँमा आउँछु बहिनीलाई हेर्न, अनि मलाई आतुरी लागेको भन्छ।
ए जेठो दाइले त जनै के अरे त्यो ऊ हातमा डोरा पनि बाँधिसक्नु भएछ।
दाइले बिहान डोरा बाँधेर टिका लगाइदियो, बाबाले लगाइदिनु भयो। अनि मैले आज मेरो सोमबारको व्रत छ, अनि व्रत पनि गर्नु थिएन होला। अब दुईवटा व्रत बस्दा बित्तिकै नानी जन्मियो भेटिकिन, अब फेरि अरू दुइटालाई के छोडौँ भनेर अब सफा हुन्न नि त बिहान।
तपाईँको त्यो व्रतले गर्दा आज हेर्नुहोस् त भगवान्ले
त्यही पनि हो कि जस्तो लाग्यो कि।
तपाईँ दुईवटा हप्ता व्रत बस्नुभयो, बिचमा तपाईँले चाहिँ बच्चा नै पाउनुभयो तपाईँले उपहार।
बच्चा पाएँ, अनि त्यही भएर छोड्न सकिनँ कि। अब स्याहार समार गर्दाखेरि सफा भइन्न नि त व्रत बस्ने भनेपछि त। भने आज बिहानै यिनी 8 बजीसम्म सुतेका थिइन्, मैले बिहानै उठेर नुहाइधुवाइ गरेर पूजा गरेँ। अब अहिलेसम्म कालो चिया खाइया।
ए भनेपछि त अचम्मै भएछ नि, अब अरू महिलाहरूले व्रत बसेर केही पाउनु तपाईँ त।
अब मैले त छिटै पाइहालेँ, त्यही भएर छोड्न पनि सकिएन। आज सिद्धियो अरे। अब बल्ल 5वटा परेको रहेछन् अहिले, आज लास्ट।
ल ठिक छ। अनि कतिको सन्तुष्टि, बिरामी भएको छन् कि भएको छैनन्, कस्तो छ?
त्यस्तो केही छैन सर। अब सेक्न पनि अति सेक चुकेर अब त्यस्तो अब बिहान साँझ सेक्ने, एक दिन एक दिन बिराएर नुहाउने गर्छौँ। त्यस्तो रुने ओर्ने अब केही छैन। निद आएको फेरि मलाई हेर्दै सुत्दै गर्ने हो। हो होइन होइन होइन, निद आयो।
ओहो।
ज्ञानी त अति ज्ञानी अहिलेसम्म है। अब केही नभएपछि अहिले त अति ज्ञानी, अब पछि कस्ती हुन्छन् थाहा भएन, नत्र अब अहिलेलाई सब ठिकै छ सर। अब
धेरैले प्रश्न गरे, जस्तै यहाँ हामीले सुरुमा भिडियो यहाँ बनाएपछि होइन, हामीले बच्चाको विषयमा भिडियो बनायौँ र सामाजिक सञ्जालमा बच्चा भेटियो भन्ने धेरै हल्ला पनि भयो र सँगै बच्चा जस्तै अब वडा सदस्यको घरमा सुरक्षित छन् भन्ने थाहा पाएपछि धेरैले हामीलाई फोन पनि गरे, त्यो बच्चालाई के गर्न सकिन्छ भन्ने सबैले धेरैले प्रश्न गरे र मैले त्यसको उत्तर चाहिँ मैले अहिलेसम्म त त्यही दिएको थिएँ।
हजुर हजुर।
जस्तै अहिले चाहिँ एउटा सदस्यले आफ्नो गोदमा लिनु भएको छ, उहाँले आफ्नै बच्चा भनेर स्वीकार गर्नुभएको छ, उहाँले चाहिँ अबदेखि मेरै बच्चा हो भन्नुभएको छ भनेर मैले भनेको थिएँ। कसरी अहिले उहाँलाई चाहिँ अब तपाईँले नै पाल्ने, अब सबै कुरा कानुन रूपमा बनाउनु भयो, कसो भयो?
अब सबै कुरा हामीले अब प्रक्रियामा अघि बढाएको छौँ। अब जन्मदर्ता पनि हिजो बनाउन गएको, मेरो नागरिकता नलगेर भुल्नु भएको रहेछ। अब जन्मदर्ता पनि बुवा उताबाट आएपछि बनाउनुहुन्छ 2-3 दिनमै।
ए
अब बच्चा चाहिँ अब हाम्रै भइसकिन्। अब उहाँहरूले पनि अब हेर्दा ओर्दा भेट्नको लागि खुसी लाएर आउनलाई चाहिँ उहाँहरूलाई जुन बेला पनि ढोका खुल्ला छ। तर बच्चा चाहिँ हामीले पाउँछौँ कि यस्तो हो कि भन्ने प्रश्न चाहिँ अब नगर्दा हुन्छ, किन यति देखिसकेपछि त अब हामीले अब होइन, अब उसको आमाले पाउने आमाले भन्दा पनि बढी उसलाई माया दिएर बसालिसकेपछि अब बच्चाले के गरे होलिन् कस्तो गरे होलिन् भन्ने त अब पिर लिनै पर्दैन।
हो। अब बच्चा छोडेर गएकी आमाले पनि यो भिडियो पक्कै हेर्नु भएको छ, त्यो टेन्सन गर्न पनि परेन अब होइन, उनको काखमा बरु के हुन्थ्यो थाहा भएन होइन, उनी केही न केही समस्यै परेर उहाँले फाल्नुभयो होइन।
हजुर परिन। परेन के हुन्थ्यो, त्यही के हुन्थ्यो भनेरै होला। हजुर समस्या परेर फालिसकेपछि अब उसलाई मेरो नानी अब राम्रै ठाउँमा रहेछ भनेर बुझोस् बसोस् होइन। अब त्यतिका दिल दुखाउन पर्ने ठाउँमा बच्चा आएको छैन। अब सबै राम्रो छ। दुई भाइको मुनिबाटको बहिनी हो। उहाँ दाइले बिहान आइसालबाट त मलाई बान्छिन् बहिनीले रक्षाबन्धन भन्या भन्नै छन्, खुसी छन्, अनि केही दुःख छैन सर। अब
भनेपछि नानु एकदमै भाग्यमानी रहेछन्। उनको भाग्यले के भन्छ, उनको भोलि त्यो दिमागले पढ्न सक्छ कि सक्दैनन् होइन। अब सबै कुराहरू अहिलेसम्म सबै ठिक छ, भोलि पनि त्यो सबै ठिक होस् भगवान्को आशीर्वादले होइन।
सबै आशीर्वादले लागोस्।
अनि जस्तै डक्टर बन्न पढाउनु पर्छ भन्ने उद्देश्य बोक्नु भएको रहेछ, भोलि सबै कुराहरू त्यो चाँजोबाजो भोलि मिल्दै जाओस् होइन।
हजुर। अब सबैसित अब छोराछोरीले पनि सोधिदिन पऱ्यो नि। अब हामीले पो इच्छा छ होइन, छोरी थिएनन् छोरी भई अब पढेपछि त अब दुई भाइ छोरालाई पनि अर्कोलाई पनि 12 क्लियर गराएकै हो, उसले पनि पढेकै छ। अब यिनले पढ्दा पढ्दै छोडेर हो, नत्र पढ्छु भनेको भए हामीले अब उनले सके जति पढाउने चाहिँ हाम्रो खुबी थियो। अब नानीले पनि अब म पढ्छु बाबा, यस्तो गर्छु म उस्तो गर्छु भनेर रोजिन् भनेपछि नाइ भन्दैनौँ। अब जे जहाँसम्म अब हामीले सोचे जस्तै गइदिन पर्यो। अब यति नगइदिए पनि अब मेरो धर्म के हो भने अब हुर्काएँ पढाएँ लेखाएँ, मैले अब 10-8 क्लाससम्म जतिसम्म पढाउँछु होइन। अब नानीले म पढ्दैन म यो सिक्छु ऊ सिक्छु भने पनि उनको खुसी।
अनि जस्तै तपाईँले त अब बच्चाहरू अब कुनै प्लानिङ नगरेको व्यक्ति होइन, अब चाहिँ फेरि यसरी चाहिँ अब बच्चा स्याहार गरे, अब नातिनीहरू स्याहार बच्चा हाँसेको अनि नाति नातिनी खेलाउनु पर्ला भन्ने सोच बनाउनु भएको थियो होला।
हजुर।
अहिले चाहिँ आफ्नै बच्चा भनेर तपाईँले खेलाउनु भएको छ, आफ्नै बच्चा बनाएर खेलाउनु भएको छ, त्यो कस्तो हुँदो रहेछ त्यो महसुस?
हजुर। महसुस चाहिँ अब त्यसो खासै केही लागेन सर मलाई। अब किन लागेन भने अब जन्माउनु पर्ने थियो, अब त्यही हो 10 महिना पेटमा बोक्न पर्ने थियो, त्यति मात्रै होइन, अरू सबै मैले गरिरहेको छु पनि। अब दया माया पनि आफूले जन्म जस्तो दिया हो त्यस्तै प्रकारले लाग्ने रहेछ आफूले छोपेपछि। अब माया पनि त्यति नै छ, अरू दुई भाइ छोरालाई लाए जस्तै माया लगाइरहेछ। अब घरमा पनि अब केही गरेको छैन सर, अब त्यही पाइनँ भन्ने मात्रै हो, मैले एउटा मुठा घाँस काटेको छैन बच्ची आएदेखि। अब भैँसी कहाँ छ हेरेको छैन, बाख्रा कता छन् हेरेको छैन, यही बच्चीलाई हेर्ने, माथि गराउने तल गराउने, मच्छरले टोक्छ कि माखा लाग्छ कि, यही मात्रै चिन्ता छ। अनि नानीको कपडा धुने, अब सेक्ने फेरि, अब भोकाइने भने फेरि तातो पानी चिसो पानी कता छ, भाँडा माझ्ने, यिनैकै यिनी थर्मस माझिदिने, यिनलाई दुध खुवाउने, अब यही नै बिजी छु सर म।
ओहो, भनेपछि त अब जन्म नदिए पनि अब कर्म सबै कुरा दिएपछि होइन।
हजुर दिएपछि अब ठुलो ठुलो आँखाले हेर्छिन् फेरि कति बेला कति बेला नि।
अनि के भन्छन् गाउँ समाजले, कतिको खुसी के भन्छन्?
खुसी त सबैजना खुसी हुनुहुन्छ तर अब एक दुईजना बेखुसी भएर त के नै हुन्छ र सर। अब सबैको चित्त बुझाउन मैले सक्दैन, यो बच्चीको चित्त बुझाए भयो मलाई। अरू संसारसितको खुसीतिर त खुसी त बेखुसी त त्यस्तो खासै कोही देखेको छैन। तर अब कसैले भन्छन् होला एक दुईजनाले अब यसो गरे उस्तो गरे, दिन उमेर सिँगै थियो, अब आफूले पा भए नि हुन्थ्यो, अब नबुझिया मान्छेले त धेरै कुरा गर्छन् होला, त्यो अब थाहा भएन सर। तर अब अहिलेको हिसाबमा अब अहिले सबैले चाहिँ अहिले सुनेको अनुसारले अब सानो बाबुले पनि हिजो फोन गरेको थियो, 7 लाख हो कि 7 करोड मान्छेले हेरेका छन् मम्मी हाम्रो, अनि बहिनीको एकदम राम्रो छ अनि राम्रै बाखा मम्मी भनेर फोन गरेको थियो। अब त्यस्तो खासै नराम्रो भन्ने त कोही भएन। अब हाम्रो गाउँले सबै लाएर त अब सबै संसारले राम्रै भनिरहनु भएको। अब यस्तै माया दिन अनि अब यो नानीलाई बाँचिन्जेल सक्न पासी हुन्थ्यो भन्ने एउटा आशा हो होइन। अब भोलि आफ्नो जिउ तलमाथि हुन्छ कि कहिले केही हुन्छ कि भन्ने मात्रै चिन्ता छ, नत्र अरू खासै चिन्ता छैन सर।
भनेपछि सबै राम्रो छ, राम्रो होस् होइन, हामी यही कामना गर्छौँ।
हजुर हजुर।
पक्कै पनि भाग्यमा भाग्य केही न केही भाग्य लिएर जन्मिएका छन् नानु होइन।
यिनी केही न केही जन्मिया होलिन् र त अब यहाँसम्म आइपुगेका छिन्। अब बाबा त त्यति रोगी हुनुहुन्न, अलि म अलि त्यसै रोगी छु, मुटु सुटुको सासको अलि सास प्रश्वासको अलिक गाह्रो छ मलाई, त्यही भएर अलि चिन्ता लाग्छ नि।
ए भनेपछि तपाईँ अलि रोगी हुनुहुन्छ।
अब स्याहारिदिएको अब भोलि पर्सि केही भयो भने आफूलाई केही खतरा आइलाग्छ कि भन्ने डर पनि लाग्छ कस बेला कस बेला। अब बाबा हुनुहुन्छ निरोगी, अब बाबाले दाइहरूले अब माया गरेपछि त अब मलाई पनि त्यति अप्ठ्यारो नहोला।
आफूलाई कस्तो लाग्छ, भाग्यमानी ठान्नुहुन्छ?
अहिलेको लागि त म त सबैभन्दा यतिको भाग्यमानी त को होला जस्तो लाग्छ आफूलाई है। अब अरूहरूले के भन्नुहुन्छ थाहा भएन, तर मलाई चाहिँ लाग्छ सर।
होइन, धेरैले कमेन्टमा भन्नुहुन्छ, मान्छेले धेरैले कमेन्ट गर्नुभएको छ, उहाँ त यति धेरै भाग्यमानी मान्छे होइन, अब कसैले आफ्नो सन्तानै नभएर कति तडपेकाहरू छन् होइन, तर उहाँको दैलोमा त्यस्तो खालको अवसर आयो उहाँलाई चाहिँ, र सँगै त्यो जसरी बच्चाले तपाईँको काख लिएका छन् त्यस्तै गरेर बच्चालाई हुर्काउनु होला, सधैँभरि बच्चालाई माया दिनु होला भन्नुभएको छ।
हजुर
सबैले राम्रो कमेन्ट गर्नुभएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
भन्नुभएको छ।
जुन भगवान् पुज्नु पर्दैन त्यति होइन, तपाईँले यति पुण्य काम गर्नुभएको छ।
हजुर त्यही त। हजुर।
अरू केही भन्न मन छ दर्शकहरूलाई?
दर्शकहरूलाई त हेरिदिनु भएको छ, अब मन पराइदिनु भएको छ होइन। अब यस्तो बच्चा स्याहार गर्न पर्ने हो भन्ने पनि कतिलाई पर्छ, सबैलाई ज्ञान आओस् त्यही भन्न चाहन्छु मैले। अब यस्तो कतै हुन्छ नि, यस्तो बेला बच्चा भेटिहाल्यो भने होइन, अब हजुरहरूले पनि स्याहार गर्नु होला, धर्म नै ठुलो हो भन्ने चाहन्छु मैले, अरू त के।
हस्, हुन्छ, धन्यवाद छ तपाईँलाई।
हजुर।
दर्शकवृन्द, आज हामी चाहिँ तपाईँले धेरैले जिज्ञासा राखेको कुरा, जुन बच्चा भेटियो भन्ने खबर त आयो, तर कानुन रूपमा सबै प्रक्रिया मिलाएर चाहिँ हाम्रो दिदीले राख्नु भएको छ कि भएको छैन, कि कतै अझै बिचल्लीमा छिन् कि भन्ने प्रश्नहरू तपाईँले कमेन्टमा गर्नुभएको थियो। तपाईँले त्यो कमेन्ट अब गर्नु चाहिँ पर्दैन, किनभने अब सबै कानुन रूपमा प्रक्रिया सबै मिलाएर बच्चा चाहिँ उहाँको छोरी सरह र छोरी बनाएर चाहिँ उहाँले पाल्नुहुनेछ। यो हाम्रो अन्तिम भिडियो पनि हुनेछ। हामी बेला बेलामा अब फलोअप पनि गर्नेछौँ। अब उहाँ बच्चाले बिर्सिँदै जानेछन् र सँगै उहाँहरूले पनि भेटिएकी बच्चा हुन् भनेर चाहिँ त्यो अब मनमा कहिले त्यो तुस चाहिँ कहिले नहोस्, ताकि आफ्नै बच्चा हो भनेर चाहिँ स्वीकार गर्न परोस्, हामी यही भन्न चाहन्छौँ। हस् हुन्छ, भिडियो हेर्नुभयो तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। यस्ता भगवान् जस्ता यो परिवारलाई तपाईँले धेरै राम्रो कमेन्ट गरिदिनु होला, ताकि अझै हौसला मिलोस्, बच्चालाई स्याहार सुसार गर्ने अझै हौसला मिलोस्, यही कामना गर्न चाहन्छु। राम्रो कमेन्ट गरिदिनु होला भन्दै म पनि अहिले ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।